Said, the kingdom of God is like this.
येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्य भनेको चाहिँ यस्तो हो,
It's like a man that plants seed in his field.
यो एकजना किसान जस्तो हो जसले खेतबारीमा गएर बिउहरू छर्दछ।
Now, in that day, they did not have machinery.
अनि त्यति बेला समयमा चाहिँ विभिन्न मेसिनहरू, औजारहरू थिएनन् खेती गर्नेका बेला।
The farmer would take a bag of seed,
अनि किसानले चाहिँ आफ्नो बिउ राख्ने झोला बोक्थ्यो,
and he would reach in with his hand,
पछाडि सुर्कानी झोला बोकेर हातले बिउ निकाल्थ्यो
and he would scatter the seed.
अनि त्यो बिउ चाहिँ छर्दै हिँड्थ्यो।
Now, he had an area of good ground,
अनि कतिपय ठाउँ त्यहाँ असल जमिन थिए,
and on the side of the good ground, there was a path.
अनि अब त्यो जमिनको छेउमा एउटा बाटो पनि थियो,
And on the edge of the good ground, there was rocks.
अनि पछाडि अलिअलि ढुङ्गाहरू, मुढाहरू, कङ्कड पनि थिए।
And in another place, there were tall grasses and weeds.
अनि अलिकति छेउमा अर्को जमिनमा चाहिँ घाँसहरू, ठुला ठुला झारहरू पनि थिए।
And the farmer is trying to get the seed into all of the good ground.
अनि किसानले सबै राम्रो जमिनमा परोस् भनेर बिउ यसरी हातले फाल्न थाल्यो,
But some of the seed falls onto the path,
तर कति बिउहरू बाटोमा परे,
and some of the seed falls into the rocks,
कतिपय बिउहरू ढुङ्गामा परे,
and some of the seed falls into the weeds.
कतिपय बिउहरू झारहरूमा परे।
And if it fell into the rocks, it didn't grow.
ढुङ्गामा परेको कसरी उम्रिने? उम्रिन सकेन।
If it fell into the path, it did not grow.
अनि बाटोमा परेको कसरी उम्रिने? त्यो पनि उम्रिएन।
If it fell into the weeds, it did not grow.
काँडाहरूमा, झारमा परेको पनि उम्रिएन।
But the seed that fell into the good ground grew
जति राम्रो जमिनमा परेको थियो तिनीहरू चाहिँ उम्रे अनि प्रशस्त बाली आए।
and produced a harvest, produced more than what was planted.
जे रोपिएको थियो त्योभन्दा धेरै प्रशस्त रूपमा फसल आयो।
And that was the parable.
त्यही कुरा हो मत्ती 13 येशू ख्रीष्टले सिकाउन खोज्नु भएको।
So everybody in the crowd,
अनि जब भिडमा सबै
they got up and left.
सुने अनि निस्केर हिँडे,
And they were thinking, well, I don't understand that. It was a simple thing, but we all know that.
ए कतिले भने ए त्यस्तो साधारण कुरा रहेछ, मैले सुने अनि हिँडेँ भनेर सुनेर ढोकाबाट निस्केर हिँडे।
How is the kingdom of God like this?
अनि कसरी परमेश्वरको राज्य यस्तो हो र मैले सुने हिँडेँ।
But there were a few people
तर त्यहाँ केही यस्ता मानिसहरू थिए,
that came to Jesus and they asked.
तिनीहरू फर्केर येशू ख्रीष्ट कहाँ आएर सोधे।
They asked him for understanding.
तिनीहरूले सोधे, यो भनेको मलाई बुझाइदिनुहोस् न प्रभु भनेर चेलाहरू आएर सोधे।
And Jesus said, you are blessed because you see.
अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू आशिषित हौ ताकि तिमीहरूले सोध्यौ, बुझ्ने कोसिस गर्यौ।
They are not blessed because they don't see.
जो सुन्दै र बिर्सेर हिँडेर गए तिनीहरू आशिषित भएनन्।
He was talking about the people that got up and left.
अनि उनीहरूले सुने अनि आफ्नो तरिकाले उठेर हिँडे,
They just heard a story and that was it.
कथा सुने जस्तै गए, कान खोले एकछिन सुने अनि हिँडे।
But a few came to him and asked.
तर कतिपय कतिजना चाहिँ आएर येशू ख्रीष्टलाई सोधे।
And he said, if you understand this parable, you will understand all parables.
अनि येशू ख्रीष्टले यसरी चेलाहरू भन्नुभयो, तिमीहरूले साँच्चै यो कुरा बुझ्यौ, यो दृष्टान्त बुझ्यौ भने अरू सबै दृष्टान्त पनि तिमीहरूले बुझ्न सक्नेछौ।
He said, the kingdom of God is like this.
उहाँले भन्नुभयो परमेश्वरको राज्य भनेको यस्तो हो,
The seed is the word.
अनि बिउ भनेको परमेश्वरको वचन हो,
The seed is the word of God.
अनि परमेश्वरको वचन बिउ हो,
And the word is planted into the heart.
अनि हृदयमा चाहिँ परमेश्वरको वचन रोपिएको छ।
Now, I don't have a lot of time to explain this,
अनि म यो सबै कुरा बताउन मसँग धेरै टाइम छैन, अरू धेरै कुरा सिकाउनु छ।
but the heart is the seat of your beliefs.
हृदय भनेको तपाईँ र मैले विश्वास गरेको कुरा राख्ने ठाउँ हो, यसलाई यति बुझ्नुहोस्।
It is where your beliefs live.
हामीले जे विश्वास गर्छौँ, जे राख्छौँ त्यो हाम्रो हृदय हो, जमिन हो। हामीले राख्ने ठाउँ हृदय जमिन, जे कुरा हामीले राख्छौँ हृदयमा राख्छौँ।
That's where your beliefs live. That's where your beliefs live. Okay, so we have the word.
अनि हामीसँग जो वचन छ, अब वचन,
Now, he says, he explained about the four different types of soil.
अब येशू ख्रीष्टले चारवटा फरक किसिमको जमिनहरूको बारेमा भन्नुभयो।
And a lot of preachers in America like to talk about the different types of soil.
अनि धेरै जस्तो क्रिस्चियन प्रचार अमेरिकामा पनि यो चारवटा फरक जमिनको बारेमा भन्न रुचाउँछन् प्रचारकहरू।
And they talk about the problems of those that have a soil like the path.
अनि जमिनमा चाहिँ प्रब्लम थियो, समस्या थियो भनेर भन्न पनि भ्याइहाल्छन्।
And they talk about the problems of the people that have a soil like the rocks.
अनि नसुनेको ढुङ्गा जस्तो हृदय भएको मान्छेकै प्रब्लम उनीहरूकै समस्या हो नि भनेर भन्न पनि भ्याइहाल्छन्।
And they talk about the problems of the weeds.
अनि त्यो घाँस भए जस्तै भएको त्यस्तै जमिन परे भएर नफलेको भन्न पनि भ्याइहाल्छन्।
But this is why I like the version in Matthew,
मत्तीको पुस्तकको त्यो च्याप्टर 13 मलाई यसै कारणले चाहिँ मनपर्छ कि
because Jesus shows us the one difference between those three that did not produce fruit and the one that did.
त्यो तीनवटा फसल नफल्ने जमिन र एउटै जमिनको बारेमा येशू ख्रीष्टले एउटै मात्र फरक देखाउनुहुन्छ, त्यही कुरा मलाई अचम्मै मनपर्छ।
Now, if you know how to cook, do you know how to cook?
तपाईँहरूलाई थाहा छ कसरी पकाइन्छ घरमा खाना पकाउन जान्नुहुन्छ तपाईँहरू?
You might have a recipe that has this ingredient and that ingredient and another ingredient,
कतिपयलाई थाहा होला यो प्याज काट्ने, आलु हाल्ने, यो मसला हाल्ने, यति मिसाउने, नुन यति हाल्ने भनेर धेरै जसो ज्ञान होला तपाईँहरूलाई।
and you forget one of the ingredients,
अनि साँच्चै नै तपाईँले नुन चाहिँ हाल्न बिर्सिदिनु भयो भने
and you finish cooking,
अनि सबै पकाइसक्नुभयो,
and you think, why did this turn out wrong?
अनि किन यो साँच्चै गल्ती भयो, कस्तो खल्लो भयो?
It's because you left out one of the ingredients.
किनभने एउटा कुरा मिसाउने बिर्सिनु भएको छ।
Jesus said, the first type of soil heard the word and did not produce a harvest.
येशूले भन्नुभयो पहिलो किसिमको जमिन त्यसले वचन सुन्यो तर फसल फलाएन।
The second type of soil heard the word and did not produce a harvest.
दोस्रो किसिमको जमिनमा पनि वचन सुन्यो तर फसल फलेन।
The third type of soil heard the word and did not produce a harvest.
तेस्रो किसिमको जमिनमा पनि वचन बस्यो तर फलहरू फलेन।
The fourth type, the good soil, heard the word and understood
चौथो किसिमको चाहिँ जुन राम्रो जमिन थियो, वचन सुन्यो, बुझ्यो
and produced a harvest.
अनि फसल फलायो।
Did you see that?
के फरक देख्नुभयो? के रहेछ फरक?
One ingredient.
एउटा कुरा बिचमा एउटा कुरा मात्र छुटेको रहेछ।
Now, when I am sowing the word,
जब म त्यसै गरी वचनहरू हेर्थेँ, सबै पढ्थेँ,
and I'm sowing the word here,
अनि म जब यसरी वचन छरिरहेको छु, मैले पनि यहाँ वचन दिइरहेको छु, अनि म किसान हुँ,
I'm the farmer. You are the soil.
अनि तपाईँहरू चाहिँ जुन जमिन हुनुहुन्छ,
If I ask you to change yourself,
अनि मैले भने तपाईँले आफूलाई आफूलाई परिवर्तन गरिदिनुहोस् भनेर भने,
does the soil have ability to change itself?
माटोले आफैले आफूलाई परिवर्तन गर्न सक्छ र?
No.
सक्दैन। माटोले आफू परिवर्तन हुने होइन।
Whose responsibility is it to change the soil?
अब कसको जिम्मेदारी हो त माटो परिवर्तन गर्ने चाहिँ?
If you have people in your congregation that are not producing fruit,
तपाईँ र मेरो चर्चमा, मण्डलीमा छन् मानिसहरू जसले चाहिँ आफ्नो हृदय परिवर्तन गर्न सकेका छैनन्,
you want them to change,
अनि भन्छौँ हामी परिवर्तन हो, सुध्री सुध्री भन्छौँ, तर किसान त म हुँ, हामी हौँ किसान।
but you are the farmer. Why would you ask them to change? Because they can't change themselves.
उनीहरूले आफूले आफूलाई परिवर्तन गर्न सक्दैनन्, तपाईँले किन उनीहरूलाई परिवर्तन भइजा, परिवर्तन हो हो यसो त्यसो भन्नुहुन्छ?
I'm standing here as the farmer today.
म आज यहाँ एउटा किसानको हैसियतले उभिरहेको छु,
It is my responsibility to prepare the soil.
किनभने यो मेरो जिम्मेदारी हो जमिन तयार गर्नु, किसानको जिम्मेदारी हो जमिन तयार गर्नु चाहिँ।
And I prepare that through prayer.
अनि म प्रार्थनाद्वारा जमिन तयार गर्दछु।
But it is my responsibility also to plant the seed.
अनि अर्को मेरो जिम्मेदारी किसान भएको नाताले बिउ छर्नु पनि मेरै जिम्मेदारी हो।
And when I plant the seed, I don't just turn away and walk away.
अनि बिउ छर्ने भनेर फ्याट फ्याट छर्दैन अनि फर्केर गएर छोडिदिइहाल्ने त्यस्तो गर्दिनँ।
I work with that seed.
म त्यो बिउको लागि मेहनत गर्छु,
I water it.
म पानी लगाउँछु,
I keep the weeds from coming up.
झारहरू त्यहाँबाट निकाल्छु,
I take care of it
अनि म त्यसलाई रेखदेख गर्छु।
until it produces a harvest.
जबसम्म फसल फल्दैन तबसम्म रेखदेख गरि नै रहन्छु।
My responsibility is to plant the seed
मेरो जिम्मेदारी चाहिँ बिउ छर्नु हो
and to bring understanding.
अनि बुझाउनु अझै एउटा कुरा हो, बुझाउनु पनि मुख्य कुरा हो।
Because until you get the understanding, you will not produce a harvest.
जबसम्म वचनलाई बुझिँदैन तबसम्म फसल लाग्नेवाला छैन। धन्यवाद।
This is why Paul prayed that prayer in Ephesians chapter 1.
त्यसैले गर्दा प्रेरित पावलले प्रेरित 1:3 पदलाई यसरी प्रार्थना गरे,
Open the eyes of their heart
17 र 18 पदमा, तपाईँ तिनीहरूको हृदयको कानहरू खोलिदिनुहोस्
and flood them with light.
अनि उनीहरूलाई प्रकाश ज्योतिमा डोर्याउनुहोस्।
Light is revelation.
प्रकाश भनेको प्रकाश चाहिँ जुन हो,
Light is understanding.
ज्योति चाहिँ प्रकाश हो, प्रकाश नै समशक्ति हो।
Now in Luke chapter 8,
लुकाको 8 अध्यायमा
the same parable,
त्यही कुरा हो, त्यही दृष्टान्त।
there's a place when Jesus is explaining the parable
त्यहाँ एउटा समय छ येशू ख्रीष्टले जुन दृष्टान्त बताइरहनु भएको हुन्छ लुका 8मा चाहिँ
that suddenly he says, nobody lights a candle and puts it under a basket.
येशू ख्रीष्टले दृष्टान्त भन्दा भन्दै भन्नुहुन्छ कसैले पनि बत्ती बालेर पाथीले छोप्दैन भनेर बिचमा आउँछ त्यहाँ फ्याट्टै।
And I said, that is strange that he would suddenly talk about a candle when he had been talking about planting seed.
अनि बिउ छर्ने कुराको दृष्टान्त भन्दा भन्दै येशू ख्रीष्टले किन फ्याट्टै बत्ती बालेर पाथीले छोप्ने कुरा भन्नुभयो होला भनेर मलाई तिरमिरी भयो।
So I began asking God, explain this to me.
अनि मैले परमेश्वरलाई सोधेँ, प्रभु मलाई बताइदिनुहोस् यस्तो के हो?
And when I saw that one ingredient in Matthew,
अनि मत्तीको पुस्तकमा फेरि फर्केर गएर मैले बुझेँ कि एउटा कुरा नुन हाल्न बिर्सेको रहेछ भनेर जुन बुझेँ।
I understood what Luke was saying.
अनि त्यसपछि बल्ल लुकाले त्यो क्यान्डलको मैनबत्तीको बारेमा कुरा गरेको कुरा बुझेँ।
A candle is revelation.
बत्ती बल्नु भनेको चाहिँ प्रकाश हो।
And Jesus says, I am not trying to hide the revelation from anybody.
अनि येशू ख्रीष्टले मैनबत्तीको कुरा चाहिँ मैले त्यो बत्ती बालेको कुरालाई छोपेर राख्न खोजेको होइन भनेर सिकाइरहनु भएको थियो।
I'm not putting the candle under a basket.
अनि बत्ती बालेर त्यसलाई फेरि पाथीले छोपिँदैन भनेर सिकाइरहनु भएको थियो।
I'm putting it on the table
अनि पाथीले छोपेर टेबलमाथि राखिँदैन, त्यसलाई टेबलमा राखिन्छ।
so that all who enter in may see the light.
अनि यसै गरी जो जो यसरी भित्र आउँछन् तिनीहरूले त्यो बलिरहेको बत्तीलाई देख्न सकुन् भनेर पाथीले छोपिँदैन भन्नुभएको।
The crowd, many in the crowd that day left not knowing anything.
धेरै भिडहरू, प्रशस्तै भिड चाहिँ नबुझिकन त्यो दिन छुटेर गए त्यहाँबाट।
But there were a few people that came and did what?
तर केही जना थिए त्यहाँ, तिनीहरू फर्केर आए, के गरे? के हो त्यो?
What did they do?
तिनीहरूले के गरे फर्केर आएर?
They asked.
तिनीहरूले सोधे, प्रभु मलाई बताइदिनुहोस् दृष्टान्त के हो?
They asked.
तिनीहरूले सोधे,
They asked him for understanding.
येशू ख्रीष्टलाई फर्केर आएर सोधे, मलाई बुझाइदिनुहोस्, समशक्ति दिनुहोस्, यो के भन्न खोज्नु भएको भनेर सोधे।
Jesus said, I'm not trying to hide the revelation.
येशू ख्रीष्टले भन्नुभयो, प्रकाशलाई मैले छोपेर राख्न खोजेको होइन,
I'm putting it on a table
म टेबलमाथि राख्ने छु,
so that anybody who enters in will see the light.
त्यसो भए जो पनि भित्र आउँछ त्यसले उज्यालो देख्न सकोस्।
Who are the people that enter in?
अनि भित्र गएका मान्छेहरू को को थिए त?
They are the people that come and ask.
तिनीहरू नै थिए जसले भित्र गएर येशू ख्रीष्टलाई सोधे।
These are not the people that come to God and say, this is how it's going to work.
अनि तिनीहरू भित्र आएर यसरी यसरी काम गर्ने रहेछ भनेर मात्रै गएनन्।
These are the people that say, it's not working, show me why.
अनि बाहिर गएर साँच्चै काम नगरेको देखेर कसरी हो प्रभु भनिदिनुहोस् न, यो के भन्न खोज्नु भनेर सोधे। त्यस्ता मान्छे थिए।
It's not working, show me how.
भइराखेको छैन प्रभु, कसरी हो भनेर आएर फर्केर सोध्ने मान्छे थिए।
It's not working, help me understand.
मलाई बुझाइदिनुहोस्, काम गरिरहेको छैन, मलाई बुझाइदिनुहोस् भनेर आएर सोधेका थिए।
For when I get the understanding
जब मैले समशक्ति पाएँ, बुझेँ,
and I put it to work,
अनि मैले त्यसै अनुसार काम गरेँ,
it will begin to produce results.
अनि त्यसपछि उत्तर आउन थाल्छ सबै कुराहरू।
An effective Christian is one who is able to produce results.
प्रभावकारी क्रिस्चियन भनेको जसले प्रभावकारी रूपमा काम गरेर इनाम अथवा उत्तर ल्याउन सक्छ।
What kind of results?
के हो अब त्यसको इनाम अथवा उत्तर भनेको चाहिँ के हो त?
The same kind of results that Jesus produced.
परिणाम भनेको त्यही हो जुन कुरा येशू ख्रीष्टले सिकाउनु भएको थियो,
The people that can change things in this world
जसले यो संसारलाई परिवर्तन गर्न सक्छ त्यही नै परिणाम हो।
because they understand how to do it through spiritual means.
किनभने तिनीहरूले आत्मिक रूपमा कसरी गर्न सकिन्छ भनेर सिके, समशक्ति पाए।
The ones who can change bodies
तिनीहरू त्यही नै हुन् जसले संसारलाई परिवर्तन गर्न सक्छन्,
and bring healing.
अनि उनीहरूले शरीरमा चङ्गाई पनि ल्याउन सक्छन्।
The ones who can get answers to very difficult problems.
एकदम जटिलभन्दा जटिल समस्यालाई पनि समाधान गर्न सक्ने समस्या तिनीहरू सक्छन्।
The ones who can begin to raise the quality of their life and the lives of those around them.
अनि आफूसँगै भएका र आफूसँगै रहेका र आफ्नै पनि जीवन एकदम राम्रो जीवन जो बाँच्न सक्छन्।
Christians ought to be living like they are blessed.
Christian भनेको आशिषित जीवन बाँच्नुपर्ने मान्छे हो, बाँच्नुपर्छ।
This family that led me to Jesus,
जुन परिवार मलाई येशू ख्रीष्टले दिनुभएको छ,
they were living a different kind of life than the other Christians I knew.
अरू क्रिस्चियन भन्दा साँच्चै नै फरक जीवन बिताइरहेका छन्।
And it was something that I wanted to have.
त्यही कुरा म तपाईँहरूको जीवन पनि भएको होस् भनेर चाहन्छु।
I want what you have.
जे तपाईँहरूसँग छ त्यही पनि आशिषित जीवन तपाईँहरूसँग पनि होस्।
I was spending time with them for 1 month.
म एक महिना जति ती मानिसहरूसँग मैले जीवन बिताएँ।
And I came to the place where I said, I want what you have.
अनि मैले जुन क्रिस्चियनहरूसँग सङ्गत गरेको थिएँ, आशिषित क्रिस्चियनहरू, तिनीहरूलाई भने तपाईँहरूले आशिष पाएको जस्तै म पनि पाउन चाहन्छु भनेर उहाँले त्यसरी भन्नुभयो।
And that night, Jesus came into me.
त्यही समय येशू ख्रीष्ट म व्यक्तिगत रूपमा म कहाँ आउनुभयो।
And I did not know the Bible,
म बाइबल धेरै जानेको पनि होइन,
but I knew that I was different on the inside.
तर मैले बाइबल नयाँ गरी पाएको भने म भित्रै आफूले आफूलाई नयाँ गरी पाएँ।
I knew I had changed.
मलाई थाहा भयो म अब परिवर्तन भएँ भनेर मलाई थाहा भयो।
And I have never looked back
अनि मैले कहिले पछाडि फर्केर हेर्नु परेन,
because I have God living on the inside of me.
किनभने परमेश्वर म भित्रै बास गर्नुभएको थियो।
And even though things didn't look right on the outside all the time,
अनि हुनसक्छ धेरै कुराहरू तुरुन्तै केही भएको जस्तो नदेखे तापनि
I finally realized I can go to the God on the inside and he will show me what to do.
मैले के बुझेँ भने भित्र गएर परमेश्वरलाई अब के गर्ने भनेर ठ्याक्कै पत्ता लगाउन सक्ने पाएँ।
Hallelujah.